So hello everyone, welcome to another video. आजको भिडियोमा चाहिँ म तपाईहरुलाई सिकाइ उपलब्धिको जुन मूल्याङ्कन छ त्यो कसरी गर्ने भनेर कक्षा 1, 2, 3 को त्यो मूल्याङ्कन कसरी गर्ने भनेर यो भिडियो बनाएको छु। जसको अन्तर्गत चाहिँ तपाईले कसरी मूल्याङ्कन गर्न सक्नुहुन्छ, कति मार्क्स दिने हो, कसरी पास गराउने हो र कसरी विद्यार्थीहरूलाई मूल्याङ्कन गरेर कुनको आधारमा कसरी सिकाउने हो र कसरी केही उपलब्धि भयो कि भएन भनेर रेकर्ड देखाउने हो र साथसाथै पर्सेन्टेजमा कसरी निकाल्ने हो भनेर कक्षा 1, 2, 3 को मूल्याङ्कन कसरी गर्ने भनेर यो भिडियो बनाएको छु। यसको लागि चाहिँ तपाईहरुले अब म यहाँ हजुरहरूलाई भिडियो नै देखाउने छु। मैले मूल्याङ्कन गरेर सबै सब्जेक्टको कसरी गर्ने भनेर देखाउने छु। गर्ने त सबै सब्जेक्टको एकै तरिकाले हो, भए पनि कसरी गर्ने र के कुन तरिकाले गर्दा चाहिँ सजिलो हुन्छ र कसरी गर्दाखेरि कति 75% पुर्याउनु पर्ने जुन छ त्यो कसरी गर्दाखेरि पुग्छ, कसो गर्दा पुग्दैन भनेर यो भिडियो बनाएको छु। यो भिडियोलाई अब पुरा हेर्नु होला है त। ल, सबैभन्दा सुरुमा चाहिँ हामी नेपालीकोबाट थालौँ। नेपालीको यहाँनिर पहिलो हेर्न सक्नुहुन्छ, सिकाइ उपलब्धिको पहिलो पाठ जुन रहेको छ त्यसको विषयमा रहेको छ यो म र मेरो परिवार। र यसमा चाहिँ अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मिति, अब तपाईँले जुन दिन गर्नुभएको त्यो दिनको मिति लेख्नुहोला। जस्तै फर इक्जाम्पल 2082 साल अब 1 महिना 25 गते लिनुभयो अरे, ल टेस्ट लिनुभयो अरे। जसमा चाहिँ अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ कुराकानी, संवाद, छलफल र प्रश्न उत्तरको क्रममा उपयुक्त भाषा प्रयोग गर्नु भनेको चाहिँ क्वेसनहरू सोधेको अथवा हो त्यस्तो कुरामा चाहिँ तपाईँले अब एन्सर राम्रोसँग दिन सक्ने, राम्रोसँग बोल्न सक्ने हो त्यस्तो छ भने चाहिँ सिधै 4 दिन सक्नुहुन्छ। अब अलिक अकमकाउने, अलिक ढिलो बोल्ने, अलिक सुनिरहने र तर नबोल्ने खालको छ भने चाहिँ तपाईँले अब यहाँनिर 2 अथवा 3 अब हेरेर कस्तो अवस्था छ त्यही अनुसार दिन सक्नुहुन्छ। अब जस्तै मैले यहाँनिर 2 दिएँ अरे, अब यो 2 त यस्तो बुझ्नुहोस् न, तपाईँलाई फुल मार्क्स 4 भनेर बुझ्नुहोस्, जसमा 3 चाहिँ आउनै पर्यो। 3 भन्दा कम्ती मार्क्स चाहिँ बनाउनु भएन। 3सम्म चाहिँ उनीहरूलाई जसरी भए पनि हामीले पुरा गर्नै पर्छ। 3 बनाउनको लागि अब हामीले यसमा उनलाई सुधार गर्नु पर्यो। अब फेरि रिपिट गर्न लगाउने के गर्ने हो त सुधार गर्नुहोस्। सुधार गरिसकेपछि अब 5 दिन 10 दिन जति लाउनुहुन्छ त्यति लगाउनुहोस् र त्यति लगाइसकेपछि तपाईँले अब यो 2 भएको अङ्कलाई 3 बनाइदिन सक्नुहुन्छ। यसरी नै अब अर्को पारिवारिक परिवेशमा प्रयोग गर्ने शब्द पहिचान गरी प्रयोग गर्ने भनेर भनेको छ। अब यसको पनि त्यस्तै सेम। त्यसपछि अर्को सङ्केतिक जोडी विभिन्न र आकृतिको चित्र निर्माण गर्ने भनेको चाहिँ आकृतिहरू बनाउन सक्ने हो त। यसरी नै अब सक्छन् भने एकैचोटि 3 दिन सकियो। यहाँ 3 दिएर पछि राम्रो जान्ने भयो भने यहाँ 4 पनि दिन सकिन्छ। यसको 4 4 4 4 4 4 4 चाहिँ फुल मार्क्स हो, जसमा हामीले 3सम्म चाहिँ दिनुपर्छ। 3सम्म दिएन भने चाहिँ 75% आउँदैन। यो भयो नेपालीको। अब जाउँ हामी अर्को सब्जेक्टतिर जाउँ। अर्को सब्जेक्ट रहेको छ म्याथमेटिक्स। ल, म्याथमेटिक्सको यहाँदेखि रहेछ। ल, पहिलो भाग हेरौँ। पहिलो रहेको छ म र मेरो परिवार, सेम अघिको जस्तै। अब यसमा पनि के भनेको छ यहाँ हेर्न सक्नुहुन्छ। स्थानको आधारमा वस्तुलाई भित्र र बाहिर, अगाडि र पछाडि, तल वा माथि, दायाँ वा बायाँ र बीच आदि नजिक टाढा छुट्याउन सकेमा 4 पोइन्ट दिने। स्थानको आधारमा वस्तुलाई भित्र र बाहिर वा अगाडि पछाडि वा तल माथि वा दायाँ बायाँ र बीच र नजिक र टाढा मध्ये कुनै 3वटा छुट्याउन सके 3 दिने। अब यसको आधारमा 2 दिने, 1 दिने, जसमा चाहिँ फुल मार्क्स चाहिँ 4 भयो, जसमा हामीले 1 2 3 दिन सक्छौँ। जस्तै मैले यहाँनिर 2000 1 महिना 25 गते लिएँ। अब उसले चाहिँ यसमा 2 अङ्क मात्रै ल्यायो भने अब उसलाई इम्प्रुभ गराएर हामीले अब जस्तै 15 दिनपछि अथवा अर्को महिना मैले फेरि कति टाइम लिन सक्नुहुन्छ अब त आफै डिसाइड गर्नु होला। 25 थियो, यहाँ मैले 30, ल 5 दिनमा चाहिँ अब मैले 2 ल्याउने व्यक्तिलाई उसको यो कुराहरूमा चाहिँ इम्प्रुभ गराएर 3 अथवा 4सम्म दिन मिल्छ। मैले 3 दिएँ। अब यहाँ हेर्न सक्नुहुन्छ देवनागरी सङ्ख्याको बारेमा। देवनागरी सङ्ख्या पद्धतिमा 10सम्म गन्ती गर्न, पढेर वा लेख्न, तुलना गर्न सकेमा 4। अब 10सम्म गन्ती गर्न, पढ्न, लेख्न र तुलना गर्न सकेमा 4 दिने। ल, यो डेट चाहिँ मैले लेखिनँ। यहाँ 4 दिइसकेपछि यहाँनिर स्वतः 4 हुनेछ, नदिँदा पनि भयो, यता नदिएर डाइरेक्ट यता 4 पनि दिन सकियो। अब यहाँ हेर्न सक्नुहुन्छ के भनेको छ, देवनागरी सङ्ख्या पद्धतिमा 11देखि 20सम्म गन्ती। अब 11देखि 20सम्म उसलाई आउँछ भने 4 दिन सक्नुभयो, आउँदैन भने 3सम्म दिन सक्नुभयो। ल, सुरुमा उसलाई आउँदैन थियो अरे, पछि मैले आउने बनाएँ अरे। ल, त्यसपछि हिन्दू, अब यसमा पनि उसलाई सुरुमा 3 थियो अरे, इम्प्रुभमेन्ट नभएर 3 भयो अरे। अब यति गरिसकेपछि के गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँले यो काउन्ट गर्नु पर्यो, 4 5 6 7 8 9 10 11 12 13। उसको जति कति आयो त सबै जोड्दाखेरि 13 आयो।
अब 13 आइसकेपछि अब हामीले सिकाइ उपलब्धि प्रतिशत निकाल्ने भन्दाखेरि चाहिँ अब तपाईँले के गर्नु पर्यो भने अब हाम्रो फुल मार्क्स त 4 हो नि त। अब यो सुरुमा जोड्नु होला, यसमा 4 4 4 4 जोड्नु होला, 4 8 12 16 भयो। अब 16मा चाहिँ उसले 13 मात्र ल्याएको छ। यसको मतलब के गर्नु पर्यो हामीले पर्सेन्टेज निकाल्न भन्दाखेरि चाहिँ जुन उसले ल्याएको 13 बाई 16 इन्टु 100 गर्नु। र अब पर्सेन्टेज निकाल्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने जुन अप्टेन मार्क्स आएको छ नि 13, त्यो 13 डिभाइड बाई टोटल मार्क्स जति छ त्यो लेखेर इन्टु 100ले मल्टिप्लाई गर्नुपर्ने छ। अब यहाँ 13 उसको आएको हो, टोटल 16 हो, 13 divide by 16 into 100 गर्दा चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि चाहिँ 81.25 आउने रहेछ, 81.25। अब हाम्रो यहाँ उपलब्धि प्रतिशत कति भयो त 81.25 रहेको छ। अब यसमा चाहिँ के छ नियम भन्दाखेरि 75% चाहिँ विद्यार्थीको आउनै पर्यो। अब त्यो आउनुको लागि कम्तीमा पनि यहाँ 3 चाहिँ आएकै हुनु पर्यो। अब यहाँनिर 2 2 2 2 छ भने 75% पुग्दैन। त्यसको लागि चाहिँ कम्तीमा पनि हामीले विद्यार्थीलाई 3 आउनेसम्मको सक्षम बनाउन सक्नु पर्यो। अब 2 थियो भने 3, अब अलरेडी नै 3 छ भने 3 छोडिदिनु र 3 भएकोलाई 4 बनाउन सकियो भने चाहिँ अझै बेस्ट हुनेछ। अब यसरी नै अरू सब्जेक्टको पनि सेम नै रहेको छ। अब अर्को सब्जेक्ट रहेको छ इङ्ग्लिस। इङ्ग्लिसको पनि हामीले गर्दाखेरि एउटै नै हो। अब यो यसको आधारमा हामीले यहाँ पोइन्ट दिने हो र पोइन्टको आधारमा चाहिँ हामीले गरिसकेर टोटल अप्टेन मार्क्स निकालेर अघि हामीले भने जस्तै obtained marks divide by total marks into 100 गरेर चाहिँ हामीहरूले पर्सेन्टेजमा निकाल्ने हो। र यसको पनि सेम नै हो। अब यो मैले एउटै गरिसकेपछि सबैको एउटै भनेर बुझ्नु होला। त्यस साथसाथै अरू इङ्ग्लिस पछि कुन सब्जेक्ट रहेको छ, सेरोफेरोको पनि सेम उस्तै नै छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। रेटिङ स्केल पनि रहेको रहेछ यसमा चाहिँ, सकेको नसकेको हो यो आधारमा यो पनि दिनु होला र यो पनि निकाल्न सक्नुहुनेछ। र यसरी नै तपाईँले यो एकदमै इजी तरिकाले भर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै सजिलो छ, त्यस्तो गाह्रो छैन। एकचोटि मजाले बुझ्नुभयो भने सजिलै गर्न सक्नुहुन्छ। र कुनै अप्ठ्यारो पऱ्यो भने मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ है त।